उल्टा खेलेकोमा ट्रान्सफर होइन, हामीले उल्टा खेलेकोमा कसैले ट्रान्सफर गरेको छैन, हामी त खालि पोस्टिङ एडजस्टमेन्ट गर्छौँ, हामी भिक्टिमाइज गरेको छैन। तर उहाँले भनिहाल्नु, मैले भने हामी त गरेको छैन ट्रान्सफर, ठिकै छ, त्यस्तो एडजस्टमेन्टमा फेरि एडजस्ट गर्दा मिल्छ भने हामी ल्याइदिन्छु भनेर भनेको छु। एमएलएको सिफारिस अहिले माग्दा अरू पहिला जसले चाहिँ तपाईँको एमएलएको सिफारिस माग्थ्यो त्यही मान्छेहरू चाहिँ आज कराउँदैछ, किन मागेको, यो डेमोक्रेसी हो, सिफारिस किन पो भन्दैछ। अरे यो त उहिलेदेखि चल्दै आएको सिफारिस। अनि एमएलए भनेको एमएलए नै हो नि त, विधायक भनेको विधायक हो, उहाँको गार्जियन हो। अब मलाई कोही बेला दुःख लाग्छ, म अब व्यस्त भएकोले गर्दाखेरि रिनक क्षेत्रमा धेरै है तपाईँको अशुभ कार्यहरू हुन्छ, जस्तै मरौ परौ हुन्छ, त्यति बेला म आउनु पाउँदिनँ। तर मैले है हाम्रो टिमलाई सिएलसी बडीलाई भनेका छौँ कि एटलिस्ट मेरो है म आउनु पाएन भने पनि कोही पनि है कसैको घरमा पनि त्यस्तो दुखाइ पऱ्यो भने तपाईँहरू चाहिँ पुग्दिनुहोस् है, लु मेरो नाम लिएर पुग्नुहोस्, तपाईँहरू पुग्नै पर्छ है, कसैको घर नछोट्नुहोस् है। यहाँनिर पार्टी पोलिटिक्स यो कुनै आउँदैन है, दुःख भनेको सबैलाई पर्छ, जानु भनेर मैले हराएको छु। सायद आउँदै होला, आएको छैन भने मलाई चिठी पठाउनुहोस् है, गोपनीय कन्फिडेन्सियल लेटर पठाउँदा हुन्छ, नडराउनु। मुख्यमन्त्री भनेर कन्फिडेन्सियल लेटर हाम्रोमा त आइपुगेन भन्दा हुन्छ है, त्यो पनि छ। अनि अर्को कुरो चाहिँ हेर्नुहोस्, हामीले सिफारिस, आज हामी सिफारिस भनेको त हामी चिन्नु पर्यो नि त, एमएलएको सिफारिस किन मागेको भन्दा चाहिँ चिनोस् है। जस्तै एमएलएबाट पनि धेरै कतिवटा उहाँले सहयोग गरेको हुन्छ, कन्ट्र्याक्ट काम पनि दिएको हुन्छ, एमएलएकोबाट नोकरी पनि दिएको हुन्छ, तर फेरि मेरोमा डाइरेक्ट आएर लिने हुन्छ। त्यसो म चिन्दैन भने मैले दियो भने तपाईँको है अन्य हुन्छ अरूलाई। त्यसले गर्दा हामीले एमएलएको सिफारिस अहिले माग्दा अरू पहिला जसले चाहिँ तपाईँको एमएलएको सिफारिस माग्थ्यो त्यही मान्छेहरू चाहिँ आज कराउँदैछ, किन मागेको, यो डेमोक्रेसी हो, सिफारिस किन पो भन्दैछ। अरे यो त उहिलेदेखि चल्दै आएको सिफारिस। अनि एमएलए भनेको एमएलए नै हो नि त, विधायक भनेको विधायक हो, उहाँको गार्जियन हो। आपद विपद पर्दा अनि तपाईँहरू जानुहोस्, एमएलएकोमा भेट्नु पर्यो। अघि हाम्रो एकजना म बाटोमा आउँदा आउँदै मैले सबैजनामा त रोक्नु पाएन, मैले सबै जहाँ जहाँ फुलमाला लिएर बसेको थियो उहाँ भेट्न रोक्नु पाएन, किनभने मैले यदि रोक्दै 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 आएको भए हाम्रो प्रोग्राम तपाईँ कमसेकम मलाई यहाँ आइपुग्दाखेरि 1 बज्थ्यो होला, 1-2 बज्थ्यो होला, 2 बज्थ्यो होला यहाँ आइपुग्दा। तर म जहाँ जहाँ टिका लाउने थियो आमाहरू थियो अलिकति है त्यस्तै है अलिकति वृद्ध आमाहरू थियो, त्यहाँ रोकेँ। रोक्दाखेरि एकजना है भाइ र बहिनी रहेछ, एउटा पिजिटी टिचर एउटा जिटी टिचर, उहाँले मलाई कन्फेस गर्नुभयो, मेरो बाउले चाहिँ उल्टा खेलेको थियो, हामी ट्रान्सफर भइहाल्यो सर, अब के गर्नु। अब उल्टा खेलेकोमा ट्रान्सफर होइन, हामीले उल्टा खेलेकोमा कसैले ट्रान्सफर गरेको छैन, हामी त खालि पोस्टिङ एडजस्टमेन्ट गर्छौँ, हामी भिक्टिमाइज गरेको छैन। तर उहाँले भनिहाल्नु, मैले भने हामी त गरेको छैन ट्रान्सफर, ठिकै छ, त्यस्तो एडजस्टमेन्टमा फेरि एडजस्ट गर्दा मिल्छ भने हामी ल्याइदिन्छु भनेर भनेको छु। भाइ चाहिँ तपाईँको नर्थ सिक्किम चुङथाङ भएछ, पिजिटी ट्रान्सफर भएछ, हाम्रो बुहारी चाहिँ भएको छैन रहेछ उहाँले भन्नुभयो। त्यो हामी कहिले पनि पोलिटिकलाइज हामी गर्दैनौँ, पोलिटिक्सलाई लिएर हामी अगाडि बढ्दैनौँ, हामी नन पोलिटिकली नै हामी एडजस्ट, किनभने टिचरको सर्टेज छ काहीँ न काहीँ। अघि एकजना हाम्रो लुइटेल भाइलाई हामीले लगाएको, हाम्रै समयमा लागेको, उहाँ एसिस्टेन्ट प्रोफेसर, उहाँ अहिले गेजिङमा छ, उहाँको सब्जेक्ट नै गेजिङमा छ। उहाँको आमाले भन्नु दुःखै पोख्नु हुँदै थियो, हाम्रो लुइटेल भाइलाई चाहिँ, शङ्कर लुइटेल भाइलाई चाहिँ यता ल्याइदिनुहोस् न, म पनि बिमारी छु भनेर भन्थ्यो। मैले सिधा भने हेर्नुहोस् भाइलाई यता ल्याउनु सक्दैन, किन भाइले पढाउने सब्जेक्ट त रिनकमा छैन, अन्त अब कहाँ चाहिँ ल्याएर यहाँ ल्याउनु ल भन्नुहोस् त। त्यसले गर्दा होइन उहाँलाई गेजिङै ठिक, सिक्किम यत्रो हो, अहिले गेजिङदेखि यहाँ आइपुग्दाखेरि 2-2.5 घन्टामा आइपुगिहाल्छ है। त्यसले गर्दा कहीँ पनि त्यस्तो नोकरीमा जानुभएको छ भने तपाईँहरू मन नदुखाउने। र तपाईँहरू मैले भने रिनकवासी एक प्रकारले अनलकी हो है, तपाईँहरूले बनाइ त हाल्यो मुख्यमन्त्री, अब तपाईँहरू अभाग्यमानी हो, एकपट्टि भाग्यमानी पनि हो। तपाईँहरू नआइकन पनि हामी काम गर्छौँ है, हामीले सिफारिसमा काम गर्छौँ। अनि बिमारी मेरै क्षेत्र भएकोले गर्दाखेरि है अरू क्षेत्रको बिमारी पनि हेर्छौँ, तर रिनकको पनि हामी हेर्छौँ, अलिक धेरै हेर्छौँ हामी, हो कि होइन? अनि अलिक पढाउने पनि मेरो क्षेत्रको भएकोले गर्दा अलिक ज्यादालाई हामी पढाउँछौँ, अरू क्षेत्रको पनि पढाउँछौँ, त्यो होइन कि अरू क्षेत्रको चाहिँ पढाएको छैन, यो बुढोले चाहिँ खालि रिनकमा मात्रै लान्दै सक्यो भनेको है। तर मैले अहिलेसम्म 2 वर्षसम्म यहाँ हामीले खालि अम्बामा हामीले क्रिकेट एकाडेमी बनायौँ, त्योभन्दा बढी बनाएको छैन। तर हामीले यही जिल्लालाई, पाक्योङ जिल्लालाई नै डेभलपमेन्ट होस् भनेर हामीले राम दर्शन चाहिँ बनाऊँ भनेर हामीले घोषणा गरेका छौँ। हामी राम दर्शन बनाउँछौँ। अनि यो जति पनि पाक्योङ जिल्लाभित्र पर्ने कन्स्टिट्युन्सी, वेस्ट पान्डाम कन्स्टिट्युन्सी, अनि नाथाङ माचाङ कन्स्टिट्युन्सी, अनि नाम्चेबुङ, अनि है तपाईँको छुजाचेन कन्स्टिट्युन्सी, अनि रिनोक निर्वाचन क्षेत्र कन्स्टिट्युन्सी डल्लैलाई हामी डेभलपमेन्ट गरौँ है, विभिन्न पूर्वाधारको कामहरू गरौँ भन्ने हामीले त्यो सोच राखेर काम गर्दैछौँ।